गफ गर्दा खुल्न धेरै समय लाग्छ। सामान्य देखिन्छ तर ठुलो व्यक्ति वा पदमा छ र इमान्दार, सहयोगी, सामान्य कदको, मध्यम मोटाइ भएको यदि कोही व्यक्ति तपाईको साथीभाइ अथवा इष्टमित्र हुनुहुन्छ भने सम्झिनुहोस् उहाँको मकर राशि हो। मकर राशि भएका व्यक्ति धैर्य, सहनशील, दानी, आफ्नो मजाकले अरूलाई ठेस पुग्छ कि भनेर न र यस्ता व्यक्तिहरू धेरै कम बोलेको हामीहरूले पाउँदछौँ र एकदम मिजासिला, मजाक गर्न मन पराउने खालका व्यक्तिहरू यस्ता व्यक्तिहरू देख्न सकिन्छ। नमस्कार मित्रहरू, अगाडि बढ्नुभन्दा पहिले यदि तपाईले हाम्रो च्यानललाई नमस्कार मित्रहरू, अगाडि बढ्नुभन्दा पहिले यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया ससरी नै मकर राशिको स्वामी ग्रह शनि, तत्व पृथ्वी। नमस्कार मित्रहरू, अगाडि बढ्नुभन्दा पहिले यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला र जसले सब्स्क्राइब गरिसक्नुभयो उहाँहरूको लागि धेरै धेरै धन्यवाद। यसरी नै मकर राशिको आफ्नो जस्तो बजेट छ त्यही अनुसारले चल्न रुचाउँछन्, नीतिज्ञ हुन्छन्, व्यवहारिक हुन्छन्, प्र्याक्टिकल हुन्छन् र इलेक्ट्रोनिक काममा चतुर मानिन्छन्। यसरी नै मकर राशि भएका व्यक्तिहरूको नकारात्मक गुण स्वार्थी हुन्छन्, रिसाहा, अहंकारी र अलि अल्छी धेरै हुन्छन्। यसरी नै मन पर्ने कुराहरू परिवार, परम्परा र गीत सङ्गीत अलि धेरै मन पर्न सक्दछ। यसरी नै मन नपर्ने कुरा व्यक्ति र मान्छे धेरै यस्ता व्यक्तिहरूलाई मन पर्दैनन्। मकर राशि भएका व्यक्तिहरूको स्वभाव र व्यक्तित्व बलिदानको राशि मानिन्छ मकर राशि। त्यो कारणले गर्दा यस्ता व्यक्तिहरूले देश, परिवार र समय सापेक्ष कसै न कसैको लागि केही न केही बलिदान दिएका व्यक्तिहरू हुन्छन्। यस्ता व्यक्तिहरू शनि जसको कुण्डलीमा राम्रो अवस्थामा छ ती व्यक्तिहरू इमान्दार, विश्वासिलो पात्र र अरूले चाँडै यस्ता व्यक्तिहरूलाई विश्वास गरेर जीवनभर अगाडि बढ्न पनि सक्दछन् र यस्ता व्यक्तिहरू सजग हुन्छन्, प्रेम धेरै गर्दछन् तर यस्ता व्यक्तिहरूले प्रदर्शन गर्न पनि जान्दैनन्। त्यो कारणले गर्दा पनि कतिपय अवस्थामा प्रेममा धोका जस्ता स्थितिहरू यस्ता व्यक्तिहरूको लागि निम्ति रहेको हुन्छ र यस्ता व्यक्तिहरू प्र्याक्टिकल हुन्छन्, डिसिप्लिन हुन्छन्, परम्परा मान्न रुचाउँछन् र परम्परा मान्नुपर्छ भन्ने खालका स्थितिका हुन्छन्। यसरी नै यस्ता व्यक्तिहरू गम्भीर हुन्छन्, परिवारको लागि समय दिन्छन् र परिवारको लागि एउटा राम्रो पक्षहरूतिर पनि अगाडि बढ्न रुचाउँदछन् र सेल्फ कन्ट्रोल गर्न पनि यस्ता व्यक्तिहरूले जान्दछन्। यस्ता व्यक्तिहरू मेहनती, कामको लागि पर्सनल सुख अथवा पारिवारिक सुख पनि छोड्न तत्पर रहन्छन्। यस्ता व्यक्तिहरू जति समय यस्ता व्यक्तिहरूले खर्चिन्छन् त्यति नै समय मेहनत गरेर अथवा केही न केही काम गरेर नै खर्चिरहेका देखिन्छन् र यस्ता व्यक्तिहरू साह्रै नै धेरै मेहनती हुन्छन् र खानपिनमा त्यति धेरै ख्याल गर्दैनन्। त्यो कारणले गर्दा पनि यस्ता व्यक्तिहरूको स्वास्थ्यमा केही न केही समस्याहरू भइरहेको हामीहरूले देख्न सक्दछौँ। यसरी नै मकर राशि हुनुभएका व्यक्तिहरूको करियर तथा व्यवसाय। यस्ता व्यक्तिहरू इमान्दार, लगनशीलको कारणले गर्दा आफ्नो मेहनत, आफ्नो परिश्रमबाट धेरै ठुल्ठुला प्रगतिहरू गरेको हामीहरूले देख्न सक्दछौँ र जस्तो जागिरमा लागेका व्यक्तिहरू म्यानेजर अथवा त्यही कम्पनीको मालिक भएका पनि हामीहरूले पाउन सक्दछौँ र यस्ता व्यक्तिहरूलाई व्यापार तथा जागिरका सम्बन्धित क्षेत्रहरू पनि राम्रो मानिन्छन्, जस्तै म्यानेजमेन्ट, प्र्याक्टिकलको क्षेत्रहरू, व्यापार, फलाम, प्लास्टिक सर्जन अथवा रिसर्चको काम, जनावरहरूका डाक्टर, पुलिस, घर बनाउने, ठेक्कापट्टा अथवा जग्गा जमिनका कामहरू यस्ता व्यक्तिको लागि धेरै राम्रो हुन सक्दछ। र व्यापारिक क्षेत्रमा कृषिजन्य क्षेत्रहरू, फलाम सम्बन्धी क्षेत्रहरू, मेसिनरी सामान सम्बन्धी क्षेत्रहरू अथवा कपडा, औद्योगिक क्षेत्र यस्ता व्यक्तिहरूले सफल हुन्छन् र त्यो क्षेत्रमा लागेर राम्रो धन सम्पत्ति पनि आर्जन गरिरहेका हुन्छन्। यसरी नै मकर राशिको प्रेम तथा वैवाहिक सम्बन्ध, यस्ता व्यक्तिहरूले अरूलाई चाँडै विश्वास पनि गर्दछन्, तर यस्ता व्यक्तिको मन जित्न भने केही मुस्किल मानिन्छ र जितिसकेपछि अथवा प्रेम गरिसकेपछि मजाले गर्ने खालको र जीवनभर निभाउने खालका व्यक्तिहरू हुन्छन्। तर पनि घर परिवारमा त्यति समय नदिने कारणले गर्दा कहिलेकाहीँ दाम्पत्य जीवन थोरै उतार चढाव भएको पनि हामीहरूले देख्न सक्दछौँ। धन्यवाद मित्रहरू, फेरि अर्को भिडियोको साथ उपस्थित हुन्छु भन्दै बिदा चाहन्छु। मकर राशि।